एकचोटि बाई बाई दाइ दाइ, एकचोटि बाई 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 बाई। जय मधेस, जय बालेन, जय मधेस, जय बालेन, बालेन।
So hello everyone guys, good morning, welcome to my new vlog. So साथीहरू, आज देख्न सक्नुहुन्छ बिहान बिहान अहिले 9 चाहिँ बजिसकेको छ। अनि बिहान बिहान देख्न सक्नुहुन्छ हामी सबै केटाहरूले यहाँ ट्र्याक्टर लिएर अनि यहाँ गिटी लिन आइसकेको छु। अनि यो गिटी छ नि, यो गिटी यो टेलारीमा लान्छु अनि लिएर घर जान्छु क्या। अनि यो अमनको चाहिँ घरमा यो गिटीको काम हो क्या, त्यही भएर हामी सबैजना अमनलाई हेल्प गर्दैछु। अनि यहाँबाट गिटी उठाएर अनि अमनको घरसम्म पुर्याइदिन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ म अहिले चाहिँ हाम्रो गाउँको फाटक छ नि, नदीको फाटक देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छु। यही हो हाम्रो गाउँको फाटक, यहाँ देख्न सक्नुहुन्छ। यो अब बाढी महिनामा यो पुरै फुल हुन्छ क्या पानीबाट। अहिले देख्नुहुन्छ अहिले पुरै खाली भइसक्यो, यो बाटो अहिले आइरहेछ थोरै थोरै पानी। अनि देख्नुहुन्छ छोटुले पनि आइसकेको छ। अनि हामी सबैजना 5जना आएको छौँ यहाँ। अनि यहाँ माथि गएर तपाईँहरूलाई हेराउँदैछु यो कति कति पानी छ यो भित्र। यहाँ देख्न सक्नुहुन्छ कति कति धेरै पानी हो योमा, पोखरी जस्तो लाग्दैछ क्या। अनि यो हाम्रो गाउँको यो यसलाई भीमा बाँध भन्छ क्या, भीमा बाँधमा। अनि यहाँ देख्नुहुन्छ यो के नेक्स्ट इयर नै बनाएको छ यो बेला फाटक। अनि देख्न सक्नुहुन्छ सबैजना। अनि यहाँ म आफ्नो गाउँबाट यहाँ चाहिँ 10 मिनट जति लाग्यो यो बाटो ट्र्याक्टरबाट। अनि यहाँ देख्न सक्नुहुन्छ यो फाटकलाई तलमाथि गर्ने यो अहिले चाहिँ सिक्रीले बाँधिदिएको छ, त्यही भएर भइरहेको छैन। अनि यहाँ अहिले पानी चाहिँ थुनेर राखेको। छोटु, के छ हाल खबर?
ठिक छ। Hello guys.
Hello guys. अनि यहाँ देख्नुहुन्छ यो बाटो छ गाइज। अनि यो अर्को गाउँमा जाने यो बाटो। अनि साइड साइडमा देख्नुहुन्छ यो पत्थरले चाहिँ यो बाँधेर राखिदिएको छ, यो नढलोस् त्यही भएर। अनि यहाँ पानी सप्लाई हुन्छ कि यो पुरै पानी जति यो फुल भइरहेको छ नि त्यो यो साइडबाट चाहिँ यो भएर पुरै पानी सप्लाई हुन्छ। अनि बढी पुरै उछलिहाल्छ नि तब यो फाटक खोल्छ अनि यो बाटो गइहाल्छ पानी। सो अब देख्न सक्नुहुन्छ आधी टेलारी चाहिँ गिटी लोड भइसकेको छ। अनि अब आधी बाँकी छ, अनि लोड गर्दैछु अब देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू अब देख्न सक्नुहुन्छ भइसक्यो, पुरै पसिना पसिना भइसक्यो सबैजना। अनि अब जाँदैछु, पुरै भरिसक्यो। अनि let's go guys. छोडु भइसक्यो गाइज, देख्न सक्नुहुन्छ। अब जाँदैछु सबैजना, यो देख्न सक्नुहुन्छ। अब जाँदैछु सबैजना घर। अनि यहाँ छोटु उता बस्यो, अनि अमन अनि अमनको पापा पछाडि, अनि म यता बस्छु। अब जाँदैछु। सो साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ आइसकेको छु जनकपुरमा। अहिले देख्न सक्नुहुन्छ बालन दाई चाहिँ आउनु भएको छ यहाँ जनकपुरमा। अनि उतै हामीहरू चाहिँ बालन दाईलाई भेट्न जाँदैछौँ सबैजना। म, मेरो दाई अनि छोटु अनि अझै केटाहरू आउँदैछ सबै। हामी सबैजना केटाहरू जाँदैछौँ उता भेट गर्नको लागि, मतलब समर्थकमा जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ अहिले जनकपुरको इन्ट्री गेटमा नै छौँ हामीहरू। सो साथीहरू अब हामीहरू चाहिँ आफ्नो बाइक चाहिँ ठाउँमा लगाइसक्यो। अनि हामीहरूको चाहिँ यहाँ आफ्नो मन्दिर हो, अनि उतै मन्दिरमा लगाइदिएको। अनि अब जाँदैछु यताबाट तृतीय गाछी जाँदैछु बालेन दाईलाई भेट्नको लागि। सबैजना समर्थकमा जाँदैछौँ।
अब की बार बालेन सरकार।
यो पल्ट हाम्रो सरकार चेन्ज हुनु पऱ्यो क्या, राम्रो सरकार हुनु पऱ्यो गाइज। सबैजना आफ्नो समर्थक जनाइदिनु होला। यो पल्ट हाम्रो नेपाललाई चेन्ज गर्नु पऱ्यो पुरै। अनि देख्न सक्नुहुन्छ अहिले जनकपुरमा छु। उता चाहिँ सिडिओ अफिस हो। अनि यहाँ अगाडि हाम्रो यता चाहिँ कृष्ण मन्दिर हो, त्यही मन्दिरमा खाली ठाउँ थियो त्यो उतै राखिदिएको। सबैजना देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू अब देख्नुहुन्छ अब तृतीय गाछमा मतलब फिल्डमा इन्ट्री गर्दैछु, देख्न सक्नुहुन्छ के भन्छ परिवर्तन उद्घोषणा सभा। अनि अब जाँदैछु भित्र। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिड कति रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ बालेन दाई आउनु भएको छैन यहाँ। अनि अगाडिदेखि नि यति भिड रहेछ यहाँ। अनि अब जाँदैछु, हामी सबै केटाहरू पनि आइसकेको छौँ गाउँबाट गाइस। देख्न सक्नुहुन्छ कति धेरै भिड रहेछ यहाँ। यो इन्ट्री गेट गाइस। अनि यो देख्न सक्नुहुन्छ तृतीय गाछी फिल्ड।
अनि म चाहिँ यहाँ देख्दैछु फ्रन्टमा चाहिँ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू,
अनि उता अब बालेन दाई आउँदै हुनुहुन्छ, अब एकैछिनमा आउँदै हुनुहुन्छ, त्यो पनि देखाउनु तपाईँहरूलाई। अनि देख्न सक्नुहुन्छ भिड आजको।
भनिन्छ कि सकिन्न रोक्न समयको मेललाई।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ तनाव भइसक्यो, पुरै तनाव भइसक्यो।
लागे
सो साथीहरू जसै तसै पसिहाल्यो।
उपस्थित महानुभावहरू,
अनि देख्न सक्नुहुन्छ भित्र आइरहेछ।
हेर्नुहोस् त तपाईँको छेउमा को उभिनु भएको छ,
अनि देख्न सक्नुहुन्छ कति भिड रहेछ पछाडि।
उहाँको उमेर कति छन्, तपाईँ सघाउनुहोस् उहाँलाई,
अनि म यो भित्र आइसकेको छु। अनि भाइ
तपाईँ सघाउनुहोस्।
गुमाएका मेरा प्यारा जेन्जी भाइहरू, मित्रहरू, घाइते भएका मेरा साथीहरू, तपाईँको साहस, त्याग र सङ्घर्षलाई संस्थागत गर्न आज पुरुषोत्तम यादव यहाँ उभिएको छ। यही ठाउँबाट आज हामी परिवर्तनको घोष गर्दछौँ। आज म सम्झन चाहन्छु 2007 सालको परिवर्तन, 46 सालको जनआन्दोलन र 2052 सालदेखि 62 सालसम्मको सशस्त्र सङ्घर्ष, 62-63 को ऐतिहासिक जनआन्दोलन र भदौ 23 गते जेन्जी आन्दोलन, हरेक दशकमा भएका यी आन्दोलन
अपन कटबुला परिवार की जय।
के ई जनकपुर के, ई मिट्टी के, ई मधेश के एक ठो सपोर्ट ई देश के भविष्य के प्रधानमंत्री के रूप में
जय मधेस, जय बालेन, जय मधेस, जय बालेन, बालेन
वो यज्ञ में
दाइ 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 एकचोटि बाई दाइ, दाइ दाइ एकचोटि बाई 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 बाई।
शामिल हुई टीकापुर से दांग हुई के जनकपुर आएको सारा थारू के तरफ से के जय थरुवट अभिवादन, जय थरुवट,
बालेन दाइ,
जय देश।
जय मधेस।
सो फाइनली साथीहरू अब आजको प्रोग्राम सक्यो। अनि सबैजना अब जाँदैछु। म चाहिँ एक्लै भइसकेको छु। अनि सबैजना कहाँ कहाँ गइसक्यो कसैलाई थाहा छैन। अनि बाइकनिर जाँदैछु, सबैजना उतै नै आइहाल्छ त्यही भएर। अनि मेरो दाइको पनि अनि मोबाइल मसँग नै छ। अनि उहाँ कसरी आइहाल्छ फेरि, मतलब बाइकनिर आइहाल्छ। अनि जाँदैछु उता छोटुले उतै हो, बाइकनिर नै हो, उसले फोन गरेको थियो। अनि जाँदैछु। जसरी नै भयो गाइस, उता बालेन दाईसँग भेटेर नै मैले भ्लग बनाएँ। अनि तपाईँहरूलाई नि हेराएँ गाइस। यो मैले पहिला नि ठानेको थिएँ कि म बालेन दाईसँग ह्यान्डसेक गर्छु र गर्छु। अनि फाइनली ह्यान्डसेक पनि गरेँ, तर त्यसको भ्लग बनाउन पाएन किनभने यत्रो भिड थियो त्यही भएर। अनि अब जाँदैछु गाइस, धेरै रमाइलो लाग्यो। अनि अब यो पालि हाम्रो सरकार चाहिँ चेन्ज हुनु नै पर्यो अनि गर्नु नै पर्छ हामी सबैलाई मिलेर। अनि अब जाँदैछु। ओ my God, छोटुले भन्दै थियो कि बाइकनिर छु म, अनि कोही नै छैन यहाँ, म एक्लै यहाँ आइसकेँ। अनि अब मलाई वेट गर्नुपर्छ, अनि वेट गर्दैछु। अनि सबैजना आउँछ तब जान्छु। देख्नुहोस् न, तिनजनाको बाइक हो। अनि अब वेट गर्दैछु, अनि आएपछि तब जान्छु। अनि पुरै थाकिसक्यो क्या, यहाँ कल पनि चलिरहेको छैन क्या, बाहिरबाट एउटा पानी लिएर आउनु पऱ्यो तब पानी खानुको लागि। धेरै प्यास लागिसक्यो गाइस।